बंगलादेशमा राजनीतिक अस्थिरताको संकेतबीच त्यहाँको सेना अलर्ट भएको छ। सेना प्रमुख जनरल वाकर उज जमानको गतिविधि तीव्र बनेको छ। उनले पुनः एकपटक यस्तो बयान दिएका छन् जसले धेरैलाई सोच्न बाध्य बनाएको छ। उनले सेनाका जवानहरूलाई आफ्नो सर्वोच्चता दिनका लागि तयार रहन आह्वान गरेका छन्। यसअघि पनि उनले सरकारको नेतृत्व गरिरहेका नोबेल पुरस्कार विजेता मोहम्मद युनुस र राजनीतिक नेताहरूलाई आपसी मतभेद अन्त्य गर्न चेतावनी दिएका थिए। बंगलादेशी समाचार पोर्टल ढाका ट्रिब्युनका अनुसार जनरल वाकर उज जमानले भने, बंगलादेश सेनाका सबै सदस्यहरू आफ्नो सर्वोच्च जिम्मेवारी पूरा गर्न आवश्यकता परेमा तयार रहनुपर्छ। सेना प्रमुख जनरल जमानले बिहिबार राजशाही सैनिक छावनीमा आयोजित बंगलादेश इन्फेन्ट्री रेजिमेन्टको सातौं कर्नल समारोहलाई सम्बोधन गर्दै भनेका छन्, इन्फेन्ट्री रेजिमेन्ट सन् 1971 पछि नै ठूलो जिम्मेवारीका साथ कर्तव्य निर्वाह गर्दै आएको छ। रेजिमेन्टका सदस्यहरूले जुनसुकै चुनौतीको सामना गर्न तयार रहनुपर्छ। उनको यो टिप्पणी यस्तो समयमा आएको छ जब बंगलादेशमा सैन्य तख्तापलट हुन सक्ने अड्कल काटिन थालेका छन्। केही दिन अघि मात्र जनरल जमानले बंगलादेशको स्वतन्त्रता र सार्वभौमिकतामा खतरा उत्पन्न हुन सक्ने चेतावनी दिएका थिए। सेना प्रमुखले देशमा राजनीतिक दलहरूबीच आरोप प्रत्यारोपको बढ्दो संस्कृतिप्रति चिन्ता व्यक्त गर्दै भने, यदि एकअर्कालाई यसरी निरन्तर दोषारोपण गरिरहने प्रवृत्ति कायम रह्यो भने बंगलादेशको स्वतन्त्रता र एकता गम्भीर खतरामा पर्नेछ। उनले थप भनेका छन्, म बंगलादेशलाई सुरक्षित हातमा देख्न चाहन्छु। म पहिले नै चेतावनी दिइरहेको छु ताकि भोलि आएर कसैले भन्न नपरोस् कि मैले केही भनेको थिइनँ। उनले आफू केही समय बिदामा जाने संकेत दिँदै भने, मलाई लागेको थियो कि मेरो काम सकियो, तर देखिन्छ कि समाधानका लागि अझै केही समय लाग्नेछ। सेना प्रमुखको यो सक्रियता यस्तो समयमा देखिएको छ जब भारतले पनि बंगलादेशलाई कडा सन्देश दिएको छ। केही दिन अघि भारतीय विदेश मन्त्री एस जयशंकरले भनेका थिए, बंगलादेशले आफै निर्णय गर्नुपर्छ कि उसले भारतसँग कस्तो सम्बन्ध कायम राख्न चाहन्छ। जयशंकरले चेतावनीपूर्ण लहरमा भनेका थिए, बंगलादेशको अन्तरिम सरकारका अधिकारीहरू आफ्ना सबै समस्याका लागि भारतलाई दोषी देखाउने प्रवृत्ति बन्द गर्नुपर्छ। यी घटनाक्रमले बंगलादेशमा केही ठूलो परिवर्तन हुन सक्ने संकेत देखाएका छन्। शेख हसिना अहिले भारतको निर्वासनमा छिन्। बंगलादेशको युनुस सरकारले भारतलाई औपचारिक रूपमा नै हसिनालाई सुपुर्दगी गर्न माग गरेको छ, तर बंगलादेशले राहदानी समेत खारेज गरेर सयौं मुद्दा लगाइएकी हसिनालाई भारतले शरण दिइरहेको छ। यसअघि हसिना सरकार विरुद्ध अमेरिकाले भूमिका खेलेको आरोप लागेको भए पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसलाई खारेज गरेका छन्। उनले भारतकै नजरबाट अमेरिकाले बंगलादेशलाई हेर्ने पनि बताएका छन्। भारत भने हसिनालाई फेरि बंगलादेशको राजनीतिमा फर्काउने भित्री रणनीतिमा देखिन्छ।